तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आसन्न प्रतिनिधि सभा चुनाव झाँक्रीको बल गुल्मीमा, विकल्पमा काठमाडौँ। काङ्ग्रेस शीर्ष नेताको बैठक, सबैलाई न्याय हुने गरी चुनावी तालमेल गर्न सुझाव। चुनावमा व्यवहारिक तालमेल गर्न जरुरी रहेको काङ्ग्रेस नेताहरूको निष्कर्ष। पाँच दलीय सत्तारूढ गठबन्धन अभिशाप भइसक्यो, चुनावमा हिसाब किताब गर्छौं, शङ्कर पोखरेल। दाङ क्षेत्र नम्बर 2 मा शङ्कर पोखरेल र कृष्णबहादुर महरा भिड्ने तयारी, कसले मार्ला बाजी, रामकुमारी झाँक्रीको यस्तो प्रतिक्रिया। प्रतिनिधि सभा निर्वाचन स्थानीय चुनावको नतिजाले उत्साहित गठबन्धन तेस्रोमा खुम्चिने त्रासमा नेकपा एमाले। जापानको आधुनिक प्रविधि नेपालमा भित्राउनका लागि पहल गर्नुपर्ने अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेस माओवादीले पेलेको भन्दै नेकपा एकीकृत समाजवादी एमालेतिर नजिकिँदै केपी शङ्करका कारण समस्या। संघीय चुनाव सत्ता गठबन्धनलाई सिट बाँडफाँड मिलाउन कति सहज छ? लोकसभाको कार्यकारिणी समिति बैठक, लोसपा पनि सरकारमा सामेल हुँदै। निर्वाचनपछि एमाले फुच्चे पार्टी बन्ने झलनाथ खनालको दावी, प्रचण्डलाई प्रधानमन्त्री बन्न अग्रिम शुभकामना। आधुनिक पुल बगैँचाको भ्रमणपछि प्रचण्डले भने, जापानको प्रविधिबाट सिक्न चाहन्छौँ, सहयोग गर्नुहोस्। म दुई पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचार भयो भनेर कतै सुनिएको छैन। र सिट बाँडफाँडबारे छलफल गर्न काङ्ग्रेस शीर्ष नेताहरूको बैठक बालुवाटारमा। सत्ता गठबन्धनमा सिट बाँडफाँड गर्न बनेको कार्यदलको पहिलो बैठक बस्दै के निस्केला निष्कर्ष? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणासँगै दलका शीर्ष नेताहरूको दौडधुप बढ्न थालेको छ। सरकारले 4 मङ्सिरमा सङ्घ र प्रदेशको चुनाव एकै चरणमा गर्ने निर्णय गरेसँगै नेताहरूको तयारी जुट्न थालेको हो। स्थानीय जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि मुख्य प्रतिस्पर्धा सत्ता गठबन्धन र नेकपा एमालेबीच हुने भएको छ। गठबन्धनका शीर्ष नेताहरूबीच चालमेल गरेर सङ्घ र प्रदेशको चुनावमा एमालेसँग भिड्ने सहमति भइसकेको छ। त्यसै अनुरूप गठबन्धनका नेताहरू अहिले सिट बाँडफाँडको टुङ्गो लगाउन व्यस्त छन्। आकांक्षी बढी भएकाले स्थानीय तह जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि गठबन्धनमा आबद्ध दलहरूलाई उम्मेद्वार छान्न भने निकै सकस देखिएको छ। उता एमाले सहित लोसपा, राप्रपा, नेमकिपा लगायत साना दलहरू पनि चुनावी रणनीति बनाउँदैछन्। गठबन्धनका सम्मिलित 5 दल गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको नतिजा अनुरूप नै सफलता पाउने आशावादी छन्। यता भने एमाले, लोसपा, राप्रपा लगायत दलहरू संसदीय निर्वाचनमा गठबन्धनलाई निराश बनाउने लक्ष्यमा छन् भने स्थानीय तह निर्वाचनको मत परिणाम अनुसार प्रदेश र सङ्घको चुनावमा पनि गठबन्धनलाई फाइदा पुग्ने देखिएको छ। दलहरूको सम्भावित नतिजाको चर्चा गर्नु अघि एकपटक 2074 को निर्वाचनतिर फर्क्यौँ भने अघिल्लो निर्वाचनको चर्चा गर्दा कर्णालीमा एमाले पहिलो, माओवादी केन्द्र तेस्रो र काङ्ग्रेस चौथो पार्टी बनेका थिए। 10 जिल्ला रहेको कर्णालीमा 12वटा निर्वाचन क्षेत्र रहेका छन्। अघिल्लो निर्वाचनमा कर्णालीमा प्रतिनिधि सभाको 12 सिटमध्ये एमाले 6 स्थानमा जित हासिल गरेको थियो भने विभिन्न ठाउँहरूमा नेकपा एमाले बाजी मारेको थियो। तर यसपालि भने नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न काङ्ग्रेस एक्लैले नसक्ने भएपछि माओवादी, एकीकृत समाजवादी, जसपा, बाबुराम भट्टराईको समाजवादी लगायत 5-6 दल मिलेर एमालेसँग प्रतिस्पर्धा गर्दैछन्। यो एउटा लज्जास्पद भएको पनि आम नागरिकहरूले बताउन थालेका छन्। एउटा पार्टीलाई हराउनको लागि 6-7 दल मिलेर चुनाव लड्ने निष्कर्षमा पुगेका छन्। के नेकपा एमाले यसपालि 6 दललाई एकैपट्टि हराउन सक्ला त? त्यो त आगामी निर्वाचनमा पक्कै पनि थाहा हुन्छ।
दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापानको आधुनिक प्रविधि नेपालमा भित्राउनका लागि पहल गर्नुपर्ने बताएका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष प्रचण्डले आज सोमबार प्रिफेक्चरल सरकार जापान कृषि सहयोग डिभिजन अन्तर्गतको कुरोस अर्किड लिमिटेडको अवलोकन भ्रमणका क्रममा सो कुरा बताएका हुन्, जुन भ्रमणको लागि उनले नेपालदेखि नै इच्छा जाहेर गरेका थिए। हाम्रो पुरानो मित्रलाई थाहा छ, नेपाल कृषि प्रधान मुलुक हो। हामी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र कृषिमा आधारित उद्योगहरूको प्रवर्धन र विकास गर्दै नेपाली अर्थतन्त्रको विकास गर्न चाहन्छौँ। प्रचण्डले भने त्यसको लागि जापानको आधुनिक प्रविधिकरणको अनुसार हामीले गर्न चाहेका छौँ। तपाईहरूको प्रविधि हामी सिक्न चाहन्छौँ, हामीलाई सहयोग गर्नुपर्छ। उनले नेपालमा पनि उक्त प्रविधि पुर्याउनका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदी र नेपाली प्रतिनिधिका अगुवाहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पेलेको भन्दै नेकपा एकीकृत समाजवादी यसका नेताहरू एमालेतिर नरम देखिए पनि एमालेका अध्यक्ष केपी शर्मा ओली र उनका अनुयायी महासचिव शङ्कर पोखरेल कडा हुँदा समस्या उत्पन्न भएको छ। पछिल्लो पटक एकीकृत समाजवादी पार्टीका नेताहरूले एमालेलाई धेरै गाली गर्न हुन्न भन्दै नरम बन्न थाले पनि एमाले अध्यक्ष ओलीले यसका अध्यक्ष माधवकुमार नेपाल लगायतका नेताहरूलाई गाली गर्न नछाडेका कारण समस्या उत्पन्न भएको हो। नेकपा एमालेसँग नरम हुने हो, तर ओलीले गाली गर्न छाडेका छैनन्। अध्यक्षमा सुधार आउने देखिएको छैन। यस पार्टीका एक सचिवालय सदस्यले भने उनका अनुसार यति बेला माओवादीले समाजवादी केन्द्र बनाउने भनेर काङ्ग्रेससँग बार्गेनिङ गरिरहेको र त्यसमा एकीकृत समाजवादी पार्टीलाई अलग राख्ने गरी प्याकेजमा सिट बाँडफाँड गर्ने नीति लिएपछि यस पार्टीका नेता कार्यकर्ता एमालेतिर फर्किने सोच बनाउन थालेका छन्। केपी शर्मा ओलीले कमजोर मनस्थितिसहित आम निर्वाचनमा गठबन्धन गर्ने निर्णयमा पुगेका सत्तारूढ गठबन्धनमा रहेका दलहरू सबै पराजित हुने दावी गर्दै पराजित मनस्थितिमा पुगेकै कारण गठबन्धनमा रहेका दलहरूले दिनमै तीन थरी कुरा गर्ने गरेको आरोप लगाएका थिए। त्यसमा पनि माओवादी र माधवकुमार नेपालहरू काङ्ग्रेसको पुच्छर भएको आरोप लगाएर अपमानित गरेका छन्। डुब्न लाग्यो भने त्यान्द्रो समाउँछ रे, त्यान्द्रो समाएर पनि बाँच्न खोज्छ, त्यसले बचाउँछ कि बचाउँदैन एउटा कुरा हो। सबै डुब्न लागेका तलाउमा परेपछि एउटाले अर्कोलाई यसो निकालिदिए त हुन्थ्यो। यसरी हामीले माओवादीलाई निकालिदिएका थियौँ, डुबिएला भनेर एउटाले अर्कोको र अर्कोले अर्कोलाई समातेको छ, सबै डुब्न बेर छैन, ओलीले व्यङ्ग्य गर्दै भनेका थिए। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतले अर्को मोर्चा बनाउन नसक्ने धारणा पनि राख्ने गरेका छन्। गठबन्धनमा रहेका दलका अस्थिर र एकले अर्कालाई धम्क्याउनु पराजित मानसिकताको उपज भएको ओलीको धारणा छ। बिहान भन्छ हामीलाई हेपियो भने अर्कै मोर्चा बनाउन सक्छौँ, दिउँसो मोर्चा त कायमै राख्नुपर्छ भन्छ, बेलुका चुनावपछिसम्मै गठबन्धन कायम राख्छु भनेर भन्छ। ओलीले भने यस्ता अस्थिर पात्र बोकेर काङ्ग्रेस आफै बिग्रने बाटोमा लागेको छ। एमाले केही शीर्ष नेताहरूले यस पार्टीका नेताहरूसँग सम्पर्क बढाइरहेका छन्, तर अध्यक्ष ओली र महासचिव पोखरेलले माधवकुमार नेपाललाई लगातार गाली गर्न थालेपछि समस्या भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले उपभोक्ता समितिलाई निर्माण कार्य सम्बन्धी ठेक्कापट्टा नदिने आफ्नो निर्णय उल्टाउन लगाएकोमा आफ्नो पार्टीका अध्यक्ष माधवकुमार नेपालप्रति असन्तुष्ट बनेकी छन्। यसअघि सहरी विकास मन्त्री हुँदा आफूले गरेको उक्त निर्णय अहिले मेटमणि चौधारी मन्त्री भएर आएपछि पार्टी अध्यक्ष माधवकुमार नेपालले उल्टाउन लागेको भन्दै रुष्ट भएकै हुन्। मन्त्री झाँक्रीले भनिन्, साना आयोजना समयमा नै नसक्नुको कारण उपभोक्ता समितिबाट गरिने काम गुणस्तरीय र असारको मसन्तामा आएर काम सक्नु हो। उनले थपिन्, मैले पटक पटक भनेको छु, उपभोक्ता समितिको काम गुणस्तरीय भएकाले अख्तियारले समेत उठाएकाले यसबाट काम नगरौँ भनेर त्यो काम रोक्यौँ। त्यसपछि सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। त्यस्ता स्वीकृत सबै काम खरिद प्रक्रियामा लैजानको लागि मङ्सिरको 3 गतेदेखि 7 गतेसम्म मन्त्रालयको बैठक समेत बसेको थियो। माधवकुमार नेपालसँग पछिल्लो समयमा रामकुमारी झाँक्रीको बोलचाल समेत बन्द भएको छ। नेकपा एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी गठन भएको एक वर्ष पुग्ने लागेको छ। एमालेबाट अलग भएर नयाँ पार्टी गठन गर्न तत्कालीन एमाले सांसद रामकुमारी झाँक्रीको पनि महत्त्वपूर्ण भूमिका थियो। नयाँ पार्टी गठन भएपछि उनी सचिव बनिन्। यसबीचमा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको सामना गर्यो, तर परिणामबाट सन्तुष्ट भएन। सत्ता गठबन्धनमा निर्भर रहँदा परिणाम सुखद हुन नसकेको आवाज त्यस पार्टीको नेतृत्व तहबाट सुनिँदै आएको छ। अब मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि सत्ता गठबन्धनले तालमेल गर्ने निर्णय गरेको छन्। यो चुनावमा एकीकृत समाजवादीको कति एकीकृत समाजवादीले कति सिटमा दावी गर्छ त्यस्तो दाबीको आधार के हो? राजनीतिक वृत्तमा एकीकृत समाजवादीको गन्तव्य एमालेमा विलय वा माओवादीमा विसर्जन भन्दै टिप्पणी पनि हुने गरेको छ। यी लगायत आगामी चुनावका तयारी र अध्यक्ष माधव कुमार नेपालसँग पछिल्लो समय चिसिएको सम्बन्धबारे रामकुमारी झाँक्री आक्रोशित भएकी छिन्।